नमस्कार साथीहरू, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईहरुलाई मैले 1 अर्ब 50 करोडको रुपियाँ बराबरको आईपीओ जारी गर्न आँटेको मध्य भोटेकोशी कम्पनीको चाहिँ एजिएम डाकेको छ। त्यसको बारेमा म यो भिडियो बनाउँदैछु, किनकि यो सबैभन्दा ठुलो जलविद्युत कम्पनीहरूमा सबैभन्दा ठुलो र एकदम राम्रो कम्पनी रहेको छ र यसको बारेमा तपाईलाई म भिडियो सामग्री बनाउँदैछु। र यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो सेयर्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनु होला ताकि तपाईँको आगामी भिडियोहरू तपाईलाई सजिलोसँग प्राप्त हुनेछ। भिडियो सुरुवात गरौँ। आईपीओ ल्याउने तयारी गरिरहेको मध्य भोटेकोशी जलविद्युत कम्पनीले पुस 13 गते 9औं वार्षिक साधारण सभा डाकेको छ। सभा चिलिमे जलविद्युत कम्पनीको केन्द्रीय कार्यालय धुम्बाराही काठमाडौँमा भर्चुअल माध्यमबाट बिहान 11 बजे सुरु हुनेछ। सभामा आर्थिक वर्ष 2076-77 को सञ्चालक समितिको प्रतिवेदन, वत्सला, नाफा नोक्सान लगायतका विभिन्न छलफल प्रस्ताव गर्ने र आर्थिक वर्ष 2077-78 का लागि लेखा परीक्षा नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने अर्को एजेन्डा पनि रहेको छ। सभामा कम्पनीले विभिन्न सङ्घ संस्थालाई सहयोग गरेको रकमको अनुमोदन गर्ने विशेष प्रस्ताव पेश गर्दैछ। 1 अर्ब 50 करोडको आईपीओ ल्याउँदैछ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले 1 करोड 50 लाख किता आईपीओ जारी गर्न धितोपत्र बोर्डलाई आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरले 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख किता आईपीओ ल्याउन बोर्डलाई निवेदन दिएको हो र यसमध्ये स्थानीय बासिन्दाका लागि 60 करोड रुपियाँ बराबरको 60 लाख किता 10% र सर्वसाधारणका लागि 80 करोड रुपियाँ को 90 लाख किता 15% सेयर पाउनेछन्। अब बोर्डले अनुमति दिए पछाडि आईपीओ निष्कासन प्रक्रिया अघि बढ्नेछ। यसमा बिक्री प्रबन्धको लागि ग्लोबल आइएमई क्यापिटलले काम गर्नेछ भने के रेटिङ नेपालले यो आइपिओलाई ग्रेड 4+ रेटिङ दिएको छ। यस आधारमा मध्य भोटेकोशी औसतभन्दा कम आधार रेटिङ जनाएको छ। मतलब रेटिङ चाहिँ औसतभन्दा कम पाएको छ। यता कम्पनीहरूले समयमा स्थानीय र सर्वसाधारण जारी हुने यस सेयरका लागि नागरिक लगानी कोषसँग प्रत्याभूति अन्डरराइटिङ समेत गरिसकेको छ। अर्थात् कुनै कारणवश यो सेयर बिक्री नभएमा नागरिक लगानी कोषले बेहोर्नु पर्नेछ। कम्पनीले यसअघि दुई चरण गरी कर्मचारी सञ्चय कोषका सञ्चालक तथा सञ्चय कोषका कर्मचारी, संस्थापक सेयरधनी संस्था र कर्मचारीलाई सेयर बिक्री खुला गरेको थियो र कर्मचारी सञ्चय कोषका सञ्चालकर्ताका लागि 1,17,000 किता र संस्थापक सेयरधनी संस्थाका लागि कर्मचारीहरूले 21 लाख किता र सञ्चय कोषका कर्मचारीका लागि 6 लाख किता निष्कासन गरेको छ। र मध्य भोटेकोशी जलविद्युत सन् 2010 मा स्थापना भएको कम्पनी हो र यस कम्पनी सिन्धुपाल्चोक जिल्लाको 102 मेगावाटको मध्य भोटेकोशी आयोजना निर्माण गरिरहेको छ। यस कम्पनीको चुक्ता पुँजी करिब 6 अर्ब छ। त्यस्तै सर्वसाधारण र संस्थागत सेयर हिस्सा 51.49 रहेको छ भने कम्पनीले चाहिँ 51/49 छ, 51/49 छ र यस कम्पनीप्रति चाहिँ मेगावाट लागत 16 करोड 70 लाख रुपियाँ रहेको छ। साथीहरू, यो मध्य भोटेकोशी जुन कम्पनीले आईपीओ जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डमा निवेदन पनि दिइसकेको छ। यो चाहिँ एकदम ठुलो कम्पनी छ। तपाईँ हाइड्रो पावरहरूले अहिले पछिल्लो समयमा राम्रो पर्फर्मेन्स दिइराखेका छन् र त्यो हिसाबले हेर्दाखेरि यो कम्पनीले आउने आईपीओ तपाईँले भर्दाखेरि राम्रो हुनेछ र आउन जब डेट फिक्स भइसके पछाडि तपाईँलाई म त्यो सम्बन्धी भिडियो बनाउने छु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।